वास्तवमा भन्ने हो भने नेपालको खेलकुदको सबैभन्दा ठूलो भर नै विभागीय टोलीहरू हो। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले नेपाली खेलकुद जगतमा दिँदै आएको योगदानको आधारमा नै नेपाली खेलकुद टिकेको छ भन्दा अतिशयोक्ति नहोला पनि। Football, cricket, volleyball, martial art, पौडी र एथलेटिक्स लगायतका विभिन्न खेलमा विभागीय टोलीका खेलाडीहरूको बिगबिगी र वर्चस्व रहँदै आएको छ। राष्ट्रिय खेलकुद होस् या विभिन्न राष्ट्रिय स्तरका प्रतियोगिताहरू मात्र नभई अन्तर्राष्ट्रिय खेल उत्सवहरूमा पनि विभागीय खेलाडीहरूले नै नेपालको शान राख्दै र गाउँदै आएका छन्। विभागीय टोलीमा आबद्ध खेलाडीहरूले खेलेर मात्र नभई परिआएको खण्डमा आफ्नो जिम्मेवारी हरेक क्षेत्रमा उभिएर पूरा गर्दै आएका छन्। यस्तै दृश्य देखिएका छन् यसपटक पनि। स्थानीय तहको निर्वाचनमा नाम चलेका खेलाडीदेखि उदयमान खेलाडीहरूले आफ्नो संगठनको पोसाक भिरेर निर्वाचनको सुरक्षाका खातिर उत्रिएका छन्। नेपाली सेनामा हाल 500 बढी खेलाडी आबद्ध छन्। स्थायी रूपमा सेनामा आबद्धहरू नियमित आफ्नो जिम्मेवारीमा छन् नै। यता नेपाल प्रहरीमा स्थायी र करार गरी 217 खेलाडी आबद्ध छन् भने अधिकांशलाई स्थानीय तहको निर्वाचनको सुरक्षामा खटाइएको छ। त्यस्तै सशस्त्र प्रहरीमा 485 खेलाडी आबद्ध रहेको र त्यसमध्ये करारमा 50 खेलाडी रहेको सशस्त्र प्रहरी मुख्यालय सूचना शाखाका प्रमुख डीएसपी अजय छतकुलीले जानकारी दिनुभयो। उहाँका अनुसार स्थायी सेवामा रहेका 435 खेलाडी स्थानीय तह निर्वाचनको सुरक्षामा खटिएका छन्। कर्मले खेलाडी भए पनि विभागीय टोलीमा आबद्ध भएकाहरूको दायित्व पक्कै पनि फराकिलो छ। यही फराकिलो दायित्वको वहन गर्न खेलाडीहरू निर्वाचनको सुरक्षाका लागि अहिले अहोरात्र खटिएका छन्। नाम कमाएका र चम्केका खेलाडीहरूलाई आफ्नै आँखा अगाडि देख्न पाउँदा मतदाता पक्कै पनि दङ्ग पर्नेछन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रियालक्ष्मी कार्कीको रिपोर्ट।